Guys, hello, hi, good evening. अनि आज फेरि पनि नमस्ते मेरो रुमभित्रको यो फिटनेस सम्बन्धी फिटनेस रिलेटेड भ्लगिङ भिडियोमा है त गाइज। सो आज पनि म भन्न चाहन्छु गाइज, के छ खबर खबर तपाईँहरूको? आशा गर्छु सबैजना मेरो भ्युवर, मेरो सब्सक्राइबर जो जतिजनाले मलाई हेर्नुहुन्छ सबैजना चाहिँ सन्चै हुनुहुन्छ होला, कुशली हुनुहुन्छ होला है, फिट फाइन अनि स्ट्रङ पनि हुनुहुन्छ होला। अनि फिटनेसलाई लिएर हर दिन पोजिटिभ हुनुहुँदै होला। फिटनेसलाई लिएर कुनै न कुनै एक्सर्साइजको सुरुवात गरिसक्नुभयो होला कतिपयजनाले, कतिपयजनाले चाहिँ प्लानिङ गर्दै हुनुहुन्छ होला होइन। सो अलमोस्ट फिट हुनुहुन्छ होला है। सो मेरो पनि एकदमै गुड छ, फाइन छु म पनि, strong and fine, always fit छु होइन। म चाहिँ सधैँ भन्ने गर्छु फिटनेसलाई लिएर म चाहिँ 200% पोजिटिभ छु। त्यसले गर्दाखेरि रेगुलर एक्सर्साइजहरू गरिरहन्छु, एक्सर्साइज च्यालेन्जहरू, फिटनेस च्यालेन्जहरू लिइरहन्छु, कम्प्लिट गरिरहन्छु र त्यसको पुरा अपडेट चाहिँ म तपाईँहरूलाई मेरो युट्युब मार्फत चाहिँ दिइरहन्छु है त गाइस। सो आज पनि हिजो जस्तै रुमभित्र चाहिँ मैले मेरो पुसअप च्यालेन्जलाई लिएर आएको छु, जस्ट फर वान डे, आजको दिनको मात्रै हो यो च्यालेन्ज चाहिँ। यसको कुनै टार्गेट म त यति दिन उति दिनको भन्ने छैन होइन गाइस। सो अहिले भर्खरै मेरो जिममा चाहिँ मेरो वर्कआउटलाई चाहिँ अहिले जस्ट सकेर आएको, अहिले जस्ट भर्खरै आएको, लगभग 3 मिनट जति भयो। अब यसो सोचेँ अनि अब फेरि हिजो जस्तै एउटा भिडियो बनाइदिनु पऱ्यो रुमभित्रै भनेर चाहिँ सोचेर चाहिँ अनि यसो बनाउनलाई चाहिँ बसेर यसो क्यामेरा पोज एङ्गल सेङ्गल मिलाएर चाहिँ म बसिरहेको छु होइन। सो I hope म मेरो हिजोको भिडियोले चाहिँ तपाईँहरूलाई धेरै हेल्प एन्ड सपोर्ट गर्छ होला। पुसअप्सलाई लिएर पुसअपको बारेमा कतिपय तपाईँहरूलाई थाहा पनि भयो होला, कतिपय कुराहरू, फाइदाहरू, भेरिएसनहरू, जसले चाहिँ कुन कुन पार्टमा, कुन कुन बडी पार्टमा चाहिँ फाइदा दिन्छ, कति फाइदा दिन्छ, कस्तो टाइपको फाइदा दिन्छ भन्ने कुराहरू पनि सायद तपाईँहरूले हिजोको भिडियोमा थाहा पाउनुभयो होला। I hope म सधैँभरि त्यही सोचेर नै भिडियो बनाइराखेको हुन्छु, फिटनेससँग रिलेटेड त्यस्तो च्यालेन्जिङ एक्सर्साइजको भिडियोहरू बनाइराखेको हुन्छु गाइज, किनभने म चाहन्छु सबै मेरो भ्युवर अनि सब्सक्राइबरहरूलाई चाहिँ मोटिभेट गरौँ एक्सर्साइजलाई लिएर स्पेसली होइन, फिटनेसलाई लिएर स्पेसली, अनि एक्सर्साइजको लागि चाहिँ फोर्स गरौँ ताकि फिट बडी बनाउनुहोस्, ताकि हेल्दी रहनुहोस्, स्ट्रङ बडी बनाउनुहोस्, स्ट्रङ माइन्डसेट बनाउनुहोस्, मेन्टली, फिजिकली र इमोसनली स्ट्रङ हुनुहोस् र लाइफमा चाहिँ धेरै अगाडि बढ्नुहोस् हर क्षेत्रबाट भनेर चाहिँ म सधैँभरि मेरो सोच चाहिँ यही हुन्छ। त्यसले गर्दा पनि म फिटनेससँग रिलेटेड च्यालेन्जिङ भिडियोहरू लिएर आइरहन्छु गाइस। र हिजो पनि मैले त्यही हिसाबले नै लिएर आएको हो गाइस। थोरै मेरो खुट्टा गइरहेको छ, त्यही भएर एक्सचेन्ज गरिरहेको छु है त। सो आज पनि मैले यही सोचेर लिएर आएको, पुसअप्सको भेरिएसनहरू, पुसअपले दिने फाइदाहरू अलमोस्ट हिजो मैले भनिसकेको छु। आज चाहिँ एकदमै एउटै मात्रै भेरिएसनमा पुसअप्स गर्दैछु होइन। अनि यसले चाहिँ म चाहिँ डायमन्ड पुसअप्स गर्दैछु गाइस। त्यसको लागि थोरै मेरो हात नचिप्लियोस् भनेर चाहिँ मैले यो म्याट्रेसलाई थोरै यहाँ राखिदिएको छु अगाडि, किनभने डायमन्ड पुसअप्स यो एङ्गलमा गर्दाखेरि थोरै डी सेपमा राख्नुपर्ने हुन्छ हातलाई चाहिँ। अनि तपाईँको केही कदम चिप्ल्यो भने चाहिँ यो चिउडामा चाहिँ धेरै ठुलो ड्यामेज दिन्छ, धेरै ठुलो चोट लाग्न सक्छ। त्यसले गर्दाखेरि सेफ्टीको लागि चाहिँ मैले यसलाई युज गरिदिएको। तपाईँहरू पनि गर्दै हुनुहुन्छ, ट्राई गर्दै हुनुहुन्छ डायमन्ड पुसअप्स, डायमन्ड भेरिएसनको पुसअप्स भने चाहिँ मेक स्योर गर्नुहोस् कि तपाईँले चाहिँ तपाईँको हात चाहिँ नचिप्लोस्, ताकि तपाईँको फेसमा यो तपाईँको चापुहरूमा चाहिँ धेरै इन्जुरी नहोस् भन्ने हिसाबले चाहिँ त्यस्तो यो केही चिज तल राख्नु होला है त सेफ्टीको लागि। अनि मैले पनि त्यही भएर राखिदिएको छु। अनि मैले चाहिँ आज के च्यालेन्ज लिएको छु भने डायमन्ड पुसअप कन्टिन्यू 25 पुसअप, सरी 20 भने चाहिँ 25 पुसअप चाहिँ कन्टिन्यू गर्छु भनेर लिएको छु गाइज है त। कन्टिन्यू विदाउट रेस्ट है त, कम्प्लिट गर्छु कि गर्दिनँ। त्योभन्दा माथि लिन्थेँ गाइज, बस अहिले, बट अहिले भर्खरै म जिमबाट आएको नि, त्यसले गर्दा हात थोरै थाकिराखेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ कन्टिन्यू 25 पुसअप चाहिँ च्यालेन्ज दिएको है त गाइज। सो I hope आजको भिडियोले पनि तपाईँहरूलाई धेरै हेल्प गर्नेछ। अनि डायमन्ड पुसअप्सको बारेमा भन्नुपर्दाखेरि स्पेसली गाइज यसले चाहिँ तपाईँको चेस्टको इनर पार्टलाई चाहिँ यो जस्तो यो तपाईँको यो एकदम राम्रो यो गोलो टाइपको एकदम सही सेपमा चाहिँ सेप दिन्छ। अनि यो इनर चेस्टलाई चाहिँ तपाईँलाई चाहिँ धेरै राम्रो ट्रेन गर्छ, यसमा चाहिँ धेरै राम्रो रिजल्ट दिन्छ। तपाईँको ट्राइसेपमा भयो होइन, अब यो तपाईँको सोल्डरमा भयो, अनि ब्याकमा त यसले अलमोस्ट दिइहाल्छ, किनभने पुसअपले अलमोस्ट अप्पर बडीलाई नै ज्यादा हिट गर्छ। अनि त्यसमा भेरिएसन धेरै धेरै टाइपको पुसअपहरू हुन्छ, जसले चाहिँ चेस्टलाई मात्रै पनि दिन्छ, चेस्टको फुल पार्टलाई, चेस्टको इनर पार्टलाई, लोवर चेस्टलाई, अप्पर चेस्टलाई, त्यसरी धेरै तरिकाको पुसअप्सहरू हुन्छ, भेरिएसन हुन्छ है त। सो यो डायमन्ड पुसअपले चाहिँ स्पेसली तपाईँको इनर चेस्टलाई चाहिँ ज्यादा राम्रो रिजल्ट दिन्छ। सो त्यसले गर्दाखेरि मैले धेरै भयो यसलाई ट्राई गरिराखेको छु, धेरै मैले एक्स्ट्रा एक्सर्साइजहरूमा चाहिँ म यो डायमन्ड पुसअपलाई पनि गरिरहेको छु। सो आज चाहिँ मैले च्यालेन्जै लिएर वान डे मेरो इनसाइड रुममा चाहिँ च्यालेन्ज लिएर नि तपाईँहरूलाई चाहिँ 25 पुसअप्स कन्टिन्यू गरेर देखाउन गइरहेको छु है त। सो बाँकी कुरा पुसअप पछाडि गरौँ, च्यालेन्ज कम्प्लिट भइसके पछाडि बाँकी कुरा चाहिँ गर्ने थाती राख्दै होइन। अहिले चाहिँ मेरो च्यालेन्जलाई म कम्प्लिट गर्न जाँदैछु है त गाइस। सो let's start है त ल। ओ my God, थोरै टफ छ गाइस, हार्ड छ किनभने गलेको छ नि त शरीर, त्यसले गर्दाखेरि 25 है त गाइस। ओके, डायमन्ड है, तपाईँको डायमन्ड पनि आफ्नो सेपमा राख्नु होला, कम्फर्टेबल ठ्याक्कै जोड्नै पर्छ भन्ने होइन, कति सक्नुहुन्छ होइन त्यो हिसाबले है त। सो let's go है त गाइस। 25 ट्राई गर्नेछु त्योभन्दा माथि गर्नलाई, बट 25 चाहिँ म 100% हिट गर्छु है त गाइस ल। Oh my god. So guys, 36 means लगभग 11 पुसअप्स एक्स्ट्रा गर्दै। सो एकदमै हार्ड हुन्छ गाइस, किनभने यो पुसअप्स थोरै डिफ्रेन्ट एङ्गलको हो नि त, एकदमै तपाईँको बडी वेट चाहिँ पुरा तपाईँको ट्राइसेप, यो बाइसेप्स र ट्राइसेपले नै ह्यान्डल गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि थोरै एकदम वेट फिल हुन्छ अनि थाकिन्छ कि चाँडै। बट च्यालेन्ज कम्प्लिट भयो, खुसी छु, यति धेरै थाकेको बडी छ। बट यो डायमन्ड पुसअपले चाहिँ एकैचोटि बडीमा चाहिँ एनर्जी रिलिज गरिदिन्छ क्या गाइस, त्यसले गर्दाखेरि फेरि ट्राई गरौँ कति सक्छु। च्यालेन्ज त कम्प्लिट भइहाल्यो, फेरि ट्राई गर्छु है त गाइस कति सक्छु ल। सो यो चाहिँ एक्स्ट्रा है त। ओके ल गाइस, 20 पुसअप्स एक्स्ट्रा पनि गर्दै डायमन्ड। ओ my God, लास्टै बडी सायद पम्प भयो त गाइस। यो डायमन्ड पुसअप्सको एङ्गलमा नि गाइस तपाईँहरू बस्नु हुँदाखेरि प्रपर तल चाहिँ जान सक्नुहुन्न है गाइस, यदि ट्राई नगर्नु होला प्रपर तल, मतलब पुरै टचै गर्ने हिसाबले यो तपाईँको यो पन्जालाई चाहिँ टच गर्ने, यो चेस्टले चाहिँ टच गर्ने हिसाबले जानु भएन गाइस, प्रब्लम हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। माथि उठ्न सकिँदैन, उठ्ने कोसिस गरेर भने हातबाट चाहिँ बडी वेट कन्ट्रोल भएन भने चाहिँ सिधै च्यापु चाहिँ तपाईँको फ्लोरमा भुइँमा चाहिँ झ्याप्पै गएर ठोकेर ड्यामेज हुनसक्छ, थोरै इन्जुरी आउन सक्छ। सो यसलाई पनि ध्यान दिनु होला, नभन्नु होला कि तपाईँ कम्प्लिट या त कम्प्लिट भएन, प्रपरली तल डाउनमा जानु भएन, जानेहरू जान्छन् होइन, यसको लागि पनि ट्रेनिङ नै चाहिन्छ होइन। त्यसले गर्दाखेरि ट्रेनिङ नगरी चाहिँ ट्राई नगर्नु होला है त। सो यति भन्दै गाइस, I hope यो भिडियोले पनि तपाईँहरूलाई चाहिँ धेरै फाइदा दिन्छ होला भन्ने आशा गरेको छु। त्यसले गर्दाखेरि त्यही आशा राखेर नि त्यही फाइदाकै लागि तपाईँहरूलाई नै तपाईँहरूको फिटनेसलाई, तपाईँहरूको बडीलाई, तपाईँहरूको बडी ट्रान्सफर्मेसनलाई, तपाईँहरूको अप्पर बडीको राम्रो रिजल्टलाई नै फाइदा होस् भन्ने हिसाबले नै म जहिले भिडियो बनाउँछु होइन। अनि यो हिजो पनि त्यही पुसअप्सकै भिडियो बनाएँ र आज पनि मैले बनाएको छु। I hope धेरै नै फाइदा गर्छ होला है त गाइस। सो तपाईँहरूले मेरो भिडियो हेर्नुहुन्छ भने प्लिज गाइस ट्राई गर्नु होला इन रुम। यसको लागि ज्यादा प्लेस चाहिँदैन, ठाउँ चाहिँदैन होइन। थोरै ठाउँमा यसलाई कन्टिन्यू डेली गर्नुहुन्छ भने, रेगुलर गर्नुहुन्छ भने 10 20 30 बढाउँदै बढाउँदै 1 2 1 2 1 2 बढाउँदै लगेर चाहिँ यसलाई रेगुलर गर्नुहुन्छ भने तपाईँको अप्पर बडीमा चाहिँ राम्रो रिजल्ट दिनेछ है त गाइस। सो प्लिज ट्राई गर्नु होला है त तपाईँको रुमभित्र। सो आजलाई यति भन्दै मेरो च्यालेन्जिङ पुसअप च्यालेन्ज वान डेको भिडियोमा बाट पनि म बिदा हुन चाहन्छु च्यालेन्ज कम्प्लिट पछाडि। सो सबैजनालाई thank you so much है त guys. So bye bye.